हेलो गाइस, नमस्ते, नमस्कार, कोनिचिवा, ओहायो गोजाइमासु। Welcome back to my YouTube channel, welcome back to my new video. के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आजको यस भिडियोमा रहेर मलाई एकदमै धेरै सोधिएको प्रश्नमध्ये एक प्रश्न अक्टोबर इन्टेकको युनिभर्सिटीहरूको सिओई कहिले आउँछ भन्ने प्रश्न थियो। त्यो प्रश्नको जवाफ मैले पनि बुझेर खोजेर यो भिडियोमा भन्न गइरहेको छु। बारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला है त। सोधिएको प्रश्न कमेन्टतिर, जताततै भिडियोको कमेन्टतिर र प्राइभेटमा आएर नि साथीहरूले सोधिराख्नु भएको प्रश्न थियो। त्यसको जवाफ चाहिँ म त्यतै रिप्लाईमा पनि दिन सक्थेँ, तर त्यसको एक्सप्लेन गर्नुपर्ने भएर र मैले पनि केही बुझ्नुपर्ने, मेरो हिसाबले बुझ्नुपर्ने भएर मैले बुझेर तपाईँहरूलाई डिटेल्समा किन ढिलो भयो, कहिलेसम्म चाहिँ अन्तिम डेट आउँछ भन्ने बारेमा सम्पूर्ण भिडियो, सम्पूर्ण जानकारी दिनेछु, मैले बुझे जति, मैले सके जति। नर्मल्ली रूपमा जापानको निहोङ्गो गाक्को यानि कि जापानिज ल्याङ्ग्वेज स्कुलहरूको चाहिँ सिओई जापानमा त्यो इन्टेक, आफ्नो इन्टेक भन्दा 1 देखि 1.5 महिनाभित्र आउँछ। त्यो कुरा तपाईँहरू सबैलाई थाहा छँदैछ र त्यो आइसक्यो पनि। यो 2024को अक्टोबर इन्टेकको प्राय त्यो निहोङ्गो गाक्कोहरूको चाहिँ सिओई आइसकेको छ र अक्टोबर इन्टेकको चाहिँ युनिभर्सिटीहरूको चाहिँ कहिले आउँछ त भन्ने कुरा तपाईँहरूले मलाई एकदमै धेरै सोधिराख्नु भएको थियो। जापानको युनिभर्सिटीहरूमा जसले एप्लाई गर्नुभएको छ उहाँहरूको चाहिँ सिओई केही ढिला गरी आउँछ, त्यो तपाईँहरूलाई थाहा छँदैछ। र त्यो ढिला कहिलेसम्म आउँछ र त्यो ढिला हुने कारणमध्ये कारण चाहिँ के हो भन्ने कुरा तपाईँहरूलाई म यस भिडियोमा भन्न गइरहेको छु। जापानिज युनिभर्सिटीहरूमा एप्लाई गर्नेहरूको चाप चाहिँ एकदमै बढी हुने गर्छ, त्यही भएर उनीहरूलाई चाहिँ विद्यार्थीको भ्यालु नै हुँदैन क्या। जस्तो नेपालको टियुको उदाहरण लिन सकिन्छ, उहाँ टियुको चाहिँ कहिले इक्जाम हुने, कहिले रिजल्ट आउने, कहिले भर्ना खुल्ने त्यो फिक्सै हुँदैन थियो नि त। हो, त्यस्तै त्यस्तै हुन जान्छ जापानको युनिभर्सिटीहरूमा पनि। यिनीहरूलाई स्टुडेन्टहरूको भ्यालु नै हुँदैन क्या। खास भन्नुपर्दाखेरि एकदमै नेपालभन्दा अरू देशबाट पनि, बाहिरबाट पनि युनिभर्सिटीहरूको लागि चाहिँ यहाँनिर एप्लाई गर्नेहरू एकदमै धेरैको सङ्ख्यामा हुने गर्दछ। र उनीहरूले चाहिँ मैले सुनेअनुसार एउटा इन्टेकमा एप्लाई गर्ने, युनिभर्सिटीमा एप्लाई गर्नेहरूको विद्यार्थीहरूको चाहिँ विद्यार्थीहरू धेरै एप्लाई गर्ने भएर अर्को इन्टेकको लागि चाहिँ उनीहरूले सिओई दिन्छन् रे भन्ने मैले सुन्नमा आएको छु। त्यसको चाहिँ ठ्याक्कै अब युनिभर्सिटीको सिओई चाहिँ कुन कहिले आउँछ भन्ने कुरा त्यो डेट निहोङ्गो गाक्कोहरूको जस्तो एउटा डेट फिक्स नहुने भएकाले गर्दाखेरि ठ्याक्कै भन्न सक्ने अवस्था नि छैन। र नर्मल्ली भन्नुपर्दाखेरि चाहिँ अगाडि अगाडिकोलाई हेर्दाखेरि धेरै जसोको, सबै युनिभर्सिटी होइन, धेरै जसो युनिभर्सिटीहरूको चाहिँ यो सेप्टेम्बरको 20-25बाट आउन सुरु गरेको पाइन्छ। र अब त्यही हो, 20-25बाट कतिपय युनिभर्सिटीहरूको आउन सुरु गर्छ र कतिपय ठुलो युनिभर्सिटी जस्तो मलाई यो कमेन्टमा भिडियोमा सोधिराख्नु भएको प्रश्न ताकाराजुकाको युनिभर्सिटीको सिओई कहिले आउँछ भन्ने थियो। ताकाराजुका युनिभर्सिटी चाहिँ एकदमै ठुलो युनिभर्सिटी भएको कारणले गर्दाखेरि त्यो युनिभर्सिटीले चाहिँ एकदमै सिओई होल्ड गरिरहेको देख्न सकिन्छ। त्यो युनिभर्सिटीले चाहिँ जस्तो होल्ड गरेर एउटा इन्टेकमा एप्लाई गर्नेहरूको अर्को इन्टेकमा सिओई पठाएको देख्न सकिन्छ। त्यही भएर तपाईँहरू नआत्तिनु होला, यही भन्न चाहन्छु। अब तपाईँहरूले अक्टोबर इन्टेकको सिओई एप्लाई गर्नुभएको छ भने त्यो युनिभर्सिटीहरूले चाहिँ तपाईँको जनवरी इन्टेकमा नर्मल्ली निहोङ्गो गाक्कोहरूको त्यो जनवरीभन्दा 1.5 महिना अगाडि आउने हो, त्यही सँगसँगै जस्तो मिसाएर सिओई पठाएको केसहरू देख्न सकिन्छ। ती कतिपय ठुला ठुला युनिभर्सिटीहरूको चाहिँ तपाईँले अक्टोबरको लागि गर्नुभयो भने त्यस नजिकको इन्टेक भनेको जनवरी इन्टेक हुन्छ। तपाईँहरूको चाहिँ अक्टोबर इन्टेकको चाहिँ होल्ड गरिदिएर उनीहरूले चाहिँ सिओई जनवरी इन्टेककोसँग नर्मल्ली गएको निहोङ्गो गाक्कोहरूको जनवरी इन्टेकको जहिले आउँथ्यो त्यहीले मिसाएर दिन्छ भन्ने मैले नि न्युज सुन्नमा आएको थियो, त्यही तपाईँहरूलाई जानकारी गराएँ। युनिभर्सिटीको सिओई ढिलो आउने मुख्य कारण भनेको चाहिँ त्यहाँनिर एकदमै विद्यार्थीको चाप बढी र धेरै एप्लाई गर्नेहरूको सङ्ख्या नि बढी भएको कारणले गर्दाखेरि विद्यार्थीलाई अटाउन नसकेको कारणले गर्दाखेरि यो चाहिँ सिओई आउन ढिलो गरेको प्रमुख कारण हो। तपाईँहरूलाई सिओई कुराए पनि तर सिओई आउने चान्स कम हुन्छ भन्ने चाहिँ हुँदैन। तपाईँहरूलाई कुराउँछ तर सिओई दिन्छ, त्यस्तो सिओई रिजेक्ट हुने भन्ने नै त्यो धेरै चान्स चाहिँ हुँदैन, कुर्नु होला। कन्क्लुजनमा कुरा गर्दाखेरि चाहिँ यो सेप्टेम्बरको 20-25बाट चाहिँ धेरै युनिभर्सिटीहरूको सिओई आउन सुरु गर्छ। धैर्य गर्नुहोला, त्यही भन्न चाहन्छु। भनेको अब पहिला पहिलाको रिजल्टहरू हेर्दा चाहिँ यस्तै यस्तै केसहरू भएको देख्न सकिन्छ, जस्तो तपाईँहरूले एकदमै ढिलो युनिभर्सिटीहरूको चाहिँ फिक्सै नहुने, कुराउने र अर्को इन्टेकसँग मिसाएर दिने हरू भइरहेको केसहरू देख्न सकिन्छ है। जापानमा चाहिँ युनिभर्सिटी नै भने पनि सुरुमा पढाउने चाहिँ यहाँ आएर भनेको जापानिज ल्याङ्ग्वेजबाटै पढाउन सुरु गर्छ, जति युनिभर्सिटी नै जति जे जे भने पनि। अन्त्यमा के भन्न चाहन्छु भने अब सिओई आएपछि नेक्स्ट अपडेटहरू गराउने छु, जापानको धेरै कुराहरूको अपडेट गराउँदै जानेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोड्नु होला, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। हस् त, सबैजनाको सिओई आओस्, बेस्ट अफ लक भन्दै बिदा हुन्छु। नमस्कार, सायोनारा, जय नेपाल।